ज्वाइँ बिस्तारो, अघि त जसरी भुँडीलाई फकाइ फकाइ झिक्नु भएको थियो त्यसरी नै झिक्नु त।
भुँडीलाई चाहिँ मजाले खुवाउनु, बुच्चालाई खुवाउनु हुन्छ कि हुन्न?
ल, चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन। अहिले फेरि 500 रुपियाँ माग्छ यिनीहरूले होइन, बोक्सी जस्तो बोक्सा जस्तो अनुहार परिरहेको भए। यता सुँगुर, यतापट्टि सुँगुर कराएको राई माइलालाई पुरै टेन्सन भयो टेन्सन। तेरो हिरो नि लगेको होइन हौ, के साह्रो गुनासो गर्छस् हौ? तेरो विश्व सुन्दरीहरू यहीँ छ त, लस्करै छ त, लस्करै। आम्मामा, हेर स्वाट टाउको झिक्दो रहेछ राई माइलाले बज्याको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ सूर्य प्राविदेखि मुनतिरपट्टि अस्तिको दिन सिर्फ 23,000 र मुद्दा मिलाएको हाँडी घोप्टे चाहिँ हामीले शुक्रबार उठाइदिन्छौँ भनेको थियौँ। तर अब आजै उठाउनु पर्ने स्थिति आएको कारणले गर्दा समयले पनि मागो होइन, त्यो भएर पनि अहिले हामी हाँडी घोप्टे उठाउनु मगर बाबै आमैकोमा गटङटङ 17 सिटे हेलिकप्टर सहित हामी ढुङ्ग्रिसकेको छौँ भने अब हामी हाँडी घोप्टे उठाउनु लागि यहाँ मगर बाबैको हाउसमा सर्लक्क आइसकेको छौँ। अब बाबै आमै चाहिँ अब म शुक्रबारको दिन मात्रै ढुङ्ग्राउने भनेको होइन पनि भन्दै हुनुहुन्थ्यो। अब शुक्रबारसम्म के दुःख दिनु होइन, आजै मुन्ट्याम न भनेर चाहिँ हामी यहाँ ढुङ्ग्राउनुको लागि आइसकेको छौँ। टु पिपल ज्वाइँको पनि अहिले ज्वरोले गर्दाखेरि छालै फर्किरहेको छ बिचरा, ज्वाइँले पनि उचाल्नु सक्छ सक्दैन। यहाँ आमैले हाँडी घोप्टेको लागि चारो सारो पनि बिचरा आमैले
अनि शुक्रबारसम्म फेरि आज नि पकाउन रेडी छ।
पकाउनु लागि बिचरा रेडी गर्नुभएको छ। तर अब आज
कस्तो गरिन्छ त्यो पहिला होइन, यो पहिला खुदी र यो मल्खु पकाइन्छ।
ए।
अनि त्यहाँदेखि यो यसमा पनि चोक्कर र धानको भुसी यसमा पकाइन्छ।
यसमा दुईटा मिक्स गरेर दिनुहुन्छ। त्यही भएर त हाँडी घोप्टे यस्तो बड्का बड्का पनि भएको हो। अनि साथीभाइहरूले, धेरै साथीभाइहरूले चाहिँ के पनि भन्नुहुन्छ भने, अब हाँडी घोप्टेलाई जब चारो दिने बेला भयो, त्यतिखेरमा त हेलो लाटागाडा फ्रेस हाउस, हाँडी घोप्टे लिनु आउनु भन त भन्नुहुन्छ। तर हाम्रो फ्री टाइम भनेको चाहिँ यतिखेर ठ्याक्कै अहिले अब हाम्रो पसल पनि चल्दैन। यतिखेर तपाईँहरूले जो कहिले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ र यतिखेर चाहिँ हजुरहरूले फोन गर्नु भने यो टाइममा चाहिँ हामी हाँडी घोप्टे हेर्नु भ्याउँछौँ। तर बेलुकाखेरि चाहिँ
यसमा पनि हेर्नुहोस्, कम्ती हुँदैन।
बेलुकाखेरि चाहिँ तपाईँहरूले चारो दिने बेलामा मात्रै सम्झिनुहुन्छ, हाँडी घोप्टे चाहिँ बिक्री भएन, लिन आएन, हेर्नु आएन भनेर। बेलुका हामी आफ्नै पसलमा व्यस्त हुन्छ, बिहान र बेलुका व्यस्त हुन्छ। दिउँसो तपाईँहरूले फोन गर्नुभयो भने हामी गटङटङ आउँछौँ, तर हजुरहरू दिउँसो चाहिँ उतान परेर मस्त मोबाइलमा हो कि होइन बाबै?
हो, एकदम सही।
अनि त्यो भएर चाहिँ अब हामी भ्याइँदैन, दिउँसो फुर्सद हुन्छ। यतिखेर तपाईँहरूले फोन गर्नुभयो भने हामी उडेर पुरै आइपुग्छौँ है साथीहरू भन्नु।
यहाँ हेर्नुहोस् यो पनि।
हजुर।
यो भिन्दै हो।
आमामा, यो चाहिँ के हो?
कोला, कोला।
आमामा, कोला पनि? यत्रो भिटामिन घिचाइसकेपछि त नि बाबैले त्यत्तिकै पनि बड्का बड्का बनाइहाल्नुहुन्छ नि, हो त रे। 8 महिनामा? ए, लु ल्याउनु, लु, अलिकति मात्रै, धेर पनि ढुङ्ग्राउनु अलिक। सुँगुरहरूलाई भनेको अब वस्तु भाउलाई पनि यसो अलिअलि राम्रो मिठो मसिनो घिचायो भने वस्तु भाउले पनि अब रूप देखाउँछ, राम्रो हुन्छ होइन। तर वस्तु भाउलाई चाहिँ
पाठा हेर्नु त, त्यो 1 महिना नि भएको छैन।
यो अनि हेर त, यस्तो दामी दामी बनाइसक्नुपर्छ, 1 महिना नपुगेको पाठाहरू छन्। यो पनि मेरो भएको होइन, मलाई पनि दिनु पर्यो नि त हौ, अब दिनु पर्यो नि त। ल, अब यसलाई चाहिँ धेर नदिनु, अलिअलि दिनु हुन्छ। यति मजाको चारो।
लगाइदिएको।
हुन्छ, हुन्छ, यति भए पुग्छ।
त्यसो त बिहान पनि, हामी त बिहान जुरुक्क उठेर दिन्छौँ नि त।
बिहान पनि एकचोटि दिनुहुन्छ है?
तिन टाइम त एकदम।
एकदम राम्रो हो, खुवाउनु राम्रो हो वस्तु भाउलाई, जति घिचायो उति बढ्ने तन्किने त हो नि, होइन बाबै?
त्यो सफा गर्दाखेरि होइन, कोइताउनु पर्छ।
यसलाई?
उठ्दै उठ्दैन।
यस्तो ज्ञानी बनाएर यति मजाले कहाँ पाल्छ त अरूले? सिमेन्टीको खोरमा पनि पत्करहरू यसरी लगाइदिएर पुरै नानी बालखाहरूलाई जस्तो गरेर यति ज्ञानी बनाएर पाल्नुहुन्छ।
सिक्सिको लालो भनेर सोरेको सोरे गरिछ
कहाँ सुँगुरलाई नि सिक्सिको लाग्छ नि त।
लाग्छ हो शिक्षकहरू बिचरा।
आइज छोरा।
वस्तु भाउ पालेपछि क्या जे जस्तो भए पनि माया गर्नै पर्छ क्या, हो कि नि भन्नु त?
म त दिक्क हो नि, जे पनि हो।
वस्तु भाउले पनि आशिष दिन्छ राम्रो, अब राम्रै हुनुपर्छ, मैले पनि गर्नुपर्छ आफ्नो
उठ्न है, उठ्न
हो नि, आफू
मालिकहरूलाई भन्ने बुझ्छ क्या।
उठ्न है उठ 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 उठ्न हौ।
जस्तोमा सुत्यो त्यस्तै गर्नुपर्छ।
अब उठ्नु मरिकाटे मान्दैन रहेछ
मान्दैन अनि तान्नु कानमा तान्नु
छोरा
त्यो।
पर्छ
आइज,
त्यसरी डोरी बाँध्दा हुन्छ त ज्वाइँ? हुँदैन दाजु, हुन्छ त? हुँदैन, फुस्किन्छ होला हौ त्यो।
हो र?
डोर कट्नु
त्यो होइन, त्यो त फुस्किन्छ।
चिप्लो छ नि त त्यो।
यो भुँडी बाँध्नुपर्छ क्या, सानो डोरी भए चाहिँ हुन्थ्यो, भुँडी बाँध्नुपर्छ यसलाई।
होइन, हिँडाउँदाखेरि त्यो उता उता परेको छ कि भने
अनि उहाँ पसेर छाएपछि त पर्दैन होला नि त।
भुँडीमै पेटारे नै बाँध्नुपर्छ क्या, त्यसरी त हुँदैन। हेर त यति मजाले मान्छ अनि यति ज्ञानी छ सुँगुर,
ऊ अर्को पनि त्यस्तै, ऊ सोरसार गर्नु थाल्यो, पलक्कै सुत्ने मात्रै छ।
पाटा पनि।
त्यस्तै। अनि खेलाइरहनुपर्छ भाइ क्या, त्यो परबाट तर भत्त लगाएर हुँदैन नि त।
अब यसलाई उठाउनै साह्रो पर्छ क्या।
सुइबस्यो।
चारो पनि डेली तताउनुहुन्छ आमै?
म त डेली डेली दिउँसो अहिले पनि तताएरै दिन्छु होइन, बिहान बेलुकै
डेली तताएरै दिनुहुन्छ? हेर त अनि जहिले चिसो चारो दिनुहुन्न?
कहिले पनि दिन्न।
राम्रो, एकदम राम्रो तातो खुवाएको चाहिँ नि।
सानोदेखि बानी त्यस्तो क्या।
कस्तो आनन्दको सुँगुर हेर त, यसको मुन्टो यहाँ यसरी झिक्दाखेरि पनि सुतेको जस्तै गर्छ, नत्र उस्तै सुँगुर होइन, कराएर च्याक चुक गरेर मार्छ नि।
के त मलाई फेरि पठाएको भन्दछ क्या उसले। अस्ति पनि कराएन नि त।
लु ज्वाइँ तान्नु तान्नु, आमा के साह्रो, लु कानमा यसरी तान्दा पनि लु।
उता घाउ हुन्छ है फेरि दिनले काट्छ होला। आइज छोरा, जान्छ मेरो नानी अब।
ल आइज, लु ल आइज, लु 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 आइज, लु आइज आइज कान्छ। अब जानुपर्छ, अब स्वर्गको बासमा जानुपर्छ त।
हुँदैन त।
ल लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी लिनु आउँदै गर्दा यहाँ हाम्रो माइली बहिनीले पनि एउटा हाँडी घोप्टे, तिनवटा हाँडी घोप्टे चाहिँ कीर्तिमानमा पनि छ। हेन्सम हेन्समहरू लुक्स हान्नु आउनु दाजु भनेर चाहिँ अब बाटो यही पऱ्यो होइन। पशुपतिको दर्शन सिद्राको व्यापार भन्ने जस्तै अब यहाँ हेर्नु आएको छौँ माइली बहिनीको साथीको हाउसमा। कतापट्टि भयो फेरि हौ माइली, कता? ए यो घरमा। ओ my God, so sorry, dinosaur पनि पालेको छ यहाँ त। डाइनोसोर चाहिँ सानो सानो रहेछ। ल हेर त गाउँघरमा दाउराको हार कति मजाले चटक्कसँगले लगाएको, हाँडी घोप्टेको मल परेको धानहरू पुरै हरियो भएर पनि कालो कलर आउँदैछ है। ए त सानो रहेछ नि त बाबा त नि।
सानो तपाईँलाई
ए पल्लो होइन, सानो रहेछ हौ।
कस्तो सानो छ त हौ।
खै 9.5को अलिक ठुलो त ठुलो रहेछ, तर सिङ्गल आङको रहेछ यो
बुच्चा हो बुच्चा।
बुच्चा। कति अरे बाबा? कति? 17। अब मान्छे नि अलपत्र हुने गरी दाम भनेपछि भाइ के गर्नु हौ, साह्रो अप्ठ्यारो क्या छोरी चेलीकोमा नि। यही चाहिँ मलाई साह्रो अप्ठ्यारो लाग्छ आफ्नो।
सत्र अलपत्र है, कस्तो मिलिहाल्छ फेरि भन्नु पनि आइहाल्यो क्या।
अनि यो कतिमा चाहिँ होइन माइली, यो कतिमा चाहिँ लाने लु भन त?
सत्र भन्ने बित्तिकै त्यो अलपत्र भन्छ।
सुँगुर त अनि सानो छ नि त बाबा।
सानो त छैन हौ, तपाईँलाई त्यस्तो लागेको मात्रै
यो तिम्रो अस्ति मैले 14,000मा लगेको भन्दा पनि सानो हो नि यो, फेरि थाहा छ, सानो हो यो सुँगुर त नि।
होइन नि, मेरो भन्दा ठुलो जस्तो मात्रै।
अहिले त्यहाँ हाम्रो सतासी हेलिकप्टरमा भएको लड्की भन्दा पनि ठुलो चाहिँ, लामो चाहिँ लामो हो होइन, तर मासु त्यत्तिकै हो यो मासु। यो सिङ्गल आङको, त्यो लड्की डबल आङको।
डबल आँखो भएर के गर्नु, त्यो माउ पाल्नु मात्रै हो।
त्यो चाहिँ अब बेहुला खोजेको छ होइन। अहिले अब माउ पालिने हो भने सट्ट लान्थ्यो, अहिले माउ पाल्नुहुन्छ भनेर भन्नु पनि अप्ठ्यारो, मान्छेले कराएर खेदाउँछ।
तर छोटो मासु त छ नि फेरि।
लु यसले अब हक्स पनि हान्दै रहेछ, मुद्दा मिल्छ जस्तो लागेन हौ। कतिमा चाहिँ दिन्छ अरे भन्देऊ न हौ माइली हौ, ठिक्क दाम गर नि। यस्तो चर्को घाममा मैले तिमीहरूले एकपल्ट फोन गरेँ, बहिनी हो मेरो जानुपर्छ मुन्टिनुपर्छ गएको बेलामा भनेर झन् आएको।
अनि के भन्छ तपाईँलाई पनि म नमर्ने उसलाई पनि म नमर्ने झन् साह्रो दाम लाग्छ।
भुँडी पनि सानो छैन।
भुँडी त सानो त हुन्छ त, अन्त ठुलो चाहिन्छ समाज छ र।
लु 13,000 दिन्छु लु भन्छ, लु 13,000 दिन्छु, 13,000 दियो भने म अहिले लगिदिन्छु। जानु चाहिँ ब्यागको ब्याग ल्याउने हेलिकप्टर लोड गरेर लैजाउँ लु। ल फकाइ फकाइ बिस्तारो फकाइ फकाइ बान्नु चाहिँ, फकाइ फकाइ बान्नु। अब आज भोलि पर्सि 2-3 दिन चाहिँ हामीले धानबारी भित्रबाट झिक्नुपर्ने छ। एउटा चाहिँ ऊ यहाँ त उयो सुपारीको बोट जतिबाट निकाल्नु पर्ने छ ज्वाइँ, यति यो सुपारीको बोट जतिकोबाट निकाल्नु पर्ने छ।
कति?
ऊ त सुपारीको बोट ऊ त्यो त्यतिको टाढोबाट निकाल्नु पर्ने छ एउटा चाहिँ।
म त बिरामी भइरहेको छु त्यति टाढामा।
अब अहिले एकदम गाह्रो साह्रो अप्ठ्यारो हुन्छ, के गर्नु त हौ? अब निकाल भन्छ सुँगुर।
डोरी त छोड्नुहुन्छ होला नि,
डोरी छैन?
डोरी त छोड्नुहुन्छ होला नि।
यो डोरी त हाम्रै हो नि।
अनि हाम्रो डोरी नसकेर।
ए बा हाम्रो भनेर निकाल भन्नु।
ए होइन मुनि तिमीहरूको डोरी किन ल्याउने? हामी सुँगुर तान्ने मान्छेले आफ्नो डोरी निकाल्नै पर्छ नि त। लु ज्वाइँ बिस्तारो, अघि त जसरी भुनीलाई फकाइ फकाइ झिक्नु भएको थियो त्यसरी नै झिक्नु त।
त्यो त एक्लै दिएर।
भुँडीलाई चाहिँ मजाले फर्नु, बुच्चालाई फक्नुहुन्छ कि हुन्न अब?
होइन भुनी फेरि यसो बेहुला पनि खोजिरहेको छ कि, त्यो भएर बिचरा अब माना पनि सर आयो पनि।
तिमी होइन ल बाबा,
लु बिस्तारो यहाँनिर फकाइ फकाइ। ओ यो पनि निस्किनु खोज्दैछ। लु लु लु
यो पनि खाजानु तिमी होइन हौ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन। अहिले फेरि 500 रुपियाँ माग्छ यिनीहरूले होइन, बोक्सी जस्तो
500 रुपियाँ त भिडियो छैन अहिले फेरि।
बक्सा जस्तो होइन नि फेरि, बक्सा जस्तो यो त।
बोक्सा जस्तो अनुहार परिरहेको भए पनि अब बहिनीहरूको जे जस्तो भए पनि, तर सत्य माइली म एकपल्टमा तिमीले एकपल्ट फोन गर्दाखेरि म मुन्टेको नि फेरि यहाँ
तपाईँ यहीँ मुन्टिनु भएको रहेछ र सर मुन्टिनु भएको
मुन्टिनु भयो थाहा छ कि?
होइन, यहाँ ए बाबा यहाँ मुन्टे पनि यहाँ सुँगुर हेर्नु बोलाउँदा त म मुन्टिँदैन थिएँ नि त।
यहाँ नमुन्टिनु
उहाँ मलाई कतिजनाले बिचरा 3 दिन 4 दिन 5 दिन 10 दिन अगाडिदेखि यहाँ फोन गरेको मान्छेहरूको जानु भ्याएको छुइनँ।
यो पो अगाडि आउँछ त हौ।
तर मेरो माइली बहिनी भन्नु घरको बहिनी हो, माया लाग्छ माइलीको, त्यो भएर म यहाँ मुन्टेको।
माइलीकोमा चाहिँ 500 जस्तो थपिदिनु भयो, साइलीको मलाई थप्नु भयो नि।
तिम्रो त झन् बोक्सी जस्तो अनुहार परेको थियो, झन् यतिको चिल्लो पनि थिएन, कुल्चो थियो।
अनि किन त्यही भएर पो यहाँ दिनुभएछ मलाई चाहिँ थपेर 500 रुपियाँ थपिदिनु भयो।
सानो, यो चाहिँ सानो हो नि त, फेरि त्यो चाहिँ माइलीको डबल आङको, यो सिङ्गल आङको आइटम हो नि त, बोक्सी जस्तो छैन यो। र पनि तान्देऊ अब तान्देऊ, ल अब क्याटोकमा हिँड्छ होला सर 17 सिटी हेलिकप्टरमा गटाङटङ जान्छ केटो।
ल बाबा
अब यो पनि दियो भने फोन गर्नु होइन,
मुने भयो
अब यो त अनि यो त 13.5मा।
यो त काटी खाने तपाईँले अब यो
तर मदर्स दिनुहुन्न, यो मैले थाहा पाइसकेको छु। जाउँ लु, मम्मीले बेच्नुहुन्न यो, जाउँ।
काटी खाने अब तपाईँले लगिहाल्नुभयो एउटा के बेच्नु
दसैँमा घिच्नु मैले भने त माइत जाँदाखेरि लगेर चट्ट यो खोरमा छ नि त ठुलो सुँगुर पहिले
24,000मा काठमाडौँ लग्यो।
24,000मा लग्यो है, तर कति दिनपछि लग्यो नि?
कति दिन पछाडि त लगेन ल।
होइन होइन बाबा, धेरै धेरै दिनपछि लगेको। मलाई त म 3 चोटिसम्म मुन्टेको त्यो लिनुको लागि। ज्वाइँले फकाएन हौ। हिँड्न हिँड्न मेरो बाबा हिँड्न, 14,000को चेक हिँड। ल कम्ती गाह्रो कम्ती साह्रो हुन्छ। अलि अलि परबाट खिच न, कस्तो यहाँ अनुहार टाउकैमा अलि यताबाट अलिक यताबाट चाहिँ हात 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 हात। बान्नु बान्नु बान्नु। यसको चकटा झिकेको, झिक झिक नत्र चकटा।
आमामा स्यास्या हुनुभयो न 14,000को बोक्दै।
अन्त अनि कत्रो छ त अनि तपाईँले धेरै नभएर यो गाडी चाहिँ के हो दाजु?
होइन म सक्दिनँ, म काम
छ्या छ्या।
म सक्दिनँ नि त उचाल्नु, त्यो भएर पनि। आमामामामा। अब ज्वाइँ अहिले भरे कसरी निकाल्ने त्यो माथि किराँत चोकको पनि एकैचोटि लिएर जाउँ ल तिनटै। मरिनै भयो, स्यास्या नै भयो। ल साथीहरू, अब 17 सिटे हेलिकप्टरमा गटङटङ हाँडी घोप्टे 14,000 मुद्दा मिलाएको हाँडी घोप्टे 500 थपी माग्दैछ चेलीहरूले।
भरे गङ्गे किराँतीले
I'm so sorry.
200 थपिदिनु नि। तपाईँलाई मान्छेले कराउनुहुन्छ भने थप्नु भएन।
थप्ने स्थिति पनि थिएन होइन। अब हजुरहरूलाई थाहा छ यो यत्रो सुँगुर भनेको मैले कतिमा किन्थेँ भन्ने कुरा। अब यिनीहरूलाई भन्नु भने अहिले प्रेसरले हान्छ, भन्नु हुँदैन। अब यति भन्दै चाहिँ हामी फेरि किराँत चोकतिर पनि हाँडी घोप्टो नि लोड गर्ने भने चाहिँ त्यतातिर जाउँ है। ल त्रिसा कटेजलाई पनि मासु डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ फुलबारी बहिनीले कल गर्नुभएको थियो अहिले भर्खर मलाई होइन। अब किसान चोकतिर हामी हाँडी घोप्टे लुक छान्नुको लागि फोर पिपल छ अरे भन्दै पनि हुनुहुन्छ। अब त्यता पनि सरसर्ती जानुपर्छ। ल फाइनली हामी चाहिँ अहिले किसान चोक, यो नेपाल टेलिकमको टावर हो कि एनसिएलको टावर भएको घरदेखि पश्चिमपट्टि हाम्रो फुलबारी दिदीको हाउसमा चाहिँ हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ आइसकेको छौँ भने फोर पिपल छ हाँडी घोप्टे पनि भन्दै हुनुहुन्थ्यो। खै मम्मी चाहिँ दिदी आउनु न। हाँडी घोप्टे पनि आमामामामा दामी दामी पो रहेछ हाँडी घोप्टे त, मजा मजाको रहेछ पुरै। ल ल लट्ठी पनि यहाँ छेउमै रहेछ। यो लट्ठीको पनि कहानी हुन्छ फेरि। टोटो टोटो कहाँ छ त्यो पल्लो तन्किनेलाई उठाउनु त। एक गाडी दुई गाडी पो हुने रहेछ हाम्रो 17 सिट हेलिकप्टर नि ज्वाइँ, एकपल्ट त उठ्दैन नि त। बिस्तारै बिस्तारो मायाले हान्नु, नउसाएर नहान्नु, प्यार से हान्नु न। यो त्यो त्यो तिनवटा ठिकै, त्यो अलिक सानो रहेछ। लड्कै लड्का होइन, अलिक छाला चाउरी परिगएछ कुनै कुनैको चाहिँ।
आधा चारो खानु पाएको छैन, चारो नभएर।
होइन चारो त घिचे पनि थाहा भइहाल्छ त, घिचे पनि नघिचे पनि हामी सुँगुर काट्ने मान्छेलाई थाहा हुन्छ नि त। चट्ट सुँगुर कति राख्नु भएको छ दाम?
अहिले मैले भनेको 10,000।
होइन तर्सिने गरी चाहिँ नभन्नु होइन, ठिक्कले भन्नुभयो भने त अब उठाइदिन्छु नि। कतिसम्म चाहिँ दिनुहुन्छ भन्नु त?
भन्नु न, म धेरै भन्छु नि अब दिँदा पनि मिलाएर।
होइन भन्नु न तपाईँले, अब प्रेसर सुगर नबढ्ने खालको भन्नु होइन, ठिक्कले भन्नु न।
म त धेरै भन्छु नि अब।
भन्नु त कति?
31 भन्छु नि।
कति?
31।
1,30,000? ल हौ, अब 1,30,000 भनेपछि अब मुद्दा मिल्दैन, यो मुद्दा मिल्दैन यो हाँडी घोप्टेको होइन।
तपाईँ कति भन्नुहुन्छ?
अब हाँडी घोप्टे राम्रो चाहिँ राम्रो, एकदम राम्रो। अब 31 भन्ने बित्तिकै आकाश पातालको फरक हुन्छ, के भन्नु हौ?
अब भन्नु न।
होइन मलाई अप्ठ्यारो हुन्छ।
भन्ने भनेको मेरो त त्यति हो।
होइन नि हौ, भन्ने भनाइ भन्दा पनि अब तपाईँले धेरै घटाउनु हो भने 5-10 हजार घटाउनु होला, अनि 5-10 हजारमा छाला फर्किँदैन त हाम्रो।
होइन, अब मिलाएर घटाउँछु। अन्त अब लानेले भन्दा पो घटाउँछ त।
यो मुद्दा मिल्दैन मेरो दिदी। ल फाइनली अब हाम्रो चेलीलाई चाहिँ मैले 90,000 दिएँ हाँडी घोप्टेलाई होइन। 90,000 पनि दिनु भएन, उहाँले चाहिँ 95,000 दिएको र पनि मैले दिइनँ, सिर्फ 1 लाख आयो भने मात्रै दिने भन्ने खालको पनि कुरा गर्नुभयो। अब यहाँबाट बिदा पनि हुनुपर्छ, पसलतिर पनि अब हाँडी घोप्टे बेच्नुपर्छ, किनभने हाम्रो चेलीले चाहिँ मलाई अस्ति पनि लाइभमा जोडिएर मेरोमा पनि छ भन्दै हुनुहुन्थ्यो र अब हेर्नु पनि आएको थिइनँ। आज चाहिँ उहाँले मलाई कमेन्टमा भन्नुभएको थियो र मैले नम्बर सेन्ड गरिदिएको थिएँ। हाँडी घोप्टे बवाल बवाल हो, अब नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो। मैले 90,000 चाहिँ पुऱ्याइदिएँ, उहाँले सिर्फ 1 लाख दियो भने चाहिँ म दिन्छु, 1 लाख जहिले पुग्छ तहिले बेच्छु भन्ने कुरा पनि गर्नुभयो। अब चाहिँ हामी यति भन्दै चाहिँ सर लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ। लु लाग्यौँ ल चेली। ल अब यति भन्दै चाहिँ बाई बाई। चेलीले पनि ल ल जानुहोस्, दोकान आउनुभयो, गुनासो नगर्नु होला भन्दै हुनुहुन्छ। अब के गर्नु होइन, मुद्दा मिलेन, गुनासो गर्नु हुँदैन। अब हामीले जति दिनु सक्ने त्यो दियौँ, त्योभन्दा उता हामीलाई पनि अलिकति आँट पनि आएन। अब यति भन्दै चाहिँ हामी सर लाटागाडा फ्रेस हाउसतिरै जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हिजो सिर्फ 14,000 र मुद्दा मिलाएको किराँत चोकदेखि पारिपट्टि हाम्रो दिदीकोमा फर्ममा आइसक्यौँ हामी होइन। फर्मवाला चाहिँ बहिनी अरे, माथिल्लो घर मैले मुद्दा मिलाएको चाहिँ दिदी अरे है। यति मजाले कुरिनाको बिरुवाहरू यो कस्तो मजाले युजिङ थ्रु ग्लासमा चाहिँ उमार्नु भएको छ भने माथिल्लोपट्टि दिदीले चाहिँ खोयामा उमार्नु भएको थियो। अन्त अलिकति टाढो चाहिँ टाढो हो खोर होइन, र पनि अब टाढो भए पनि बिचरा दिदी पनि अलिक अशक्त चाहिँ अशक्तै हुनुहुँदो रहेछ। उहाँलाई पनि अप्ठ्यारो। हिजो म आउँछु भनेको थिएँ, आउनु पनि पाइनँ, अब समय पनि भएन। भाइ बिरामी छ मेरो पनि, म पनि भ्याइनँ भाइ, बिजी, साह्रो अप्ठ्यारो, यति धेरै टाढा खोर। दिदी, हिजो आउँछु भनेको थियौँ, आउनु पाइएन, नरिसाउनु है दिदी।
नआउँदो रहेछ भाइहरू, बस्दै गर्छ त भन्दै गरेको।
होइन, आउँछौँ नि हामी। लु ज्वाइँ, बान्नु यसलाई।
चाह खान दिनु नि एकछिन।
ए ल ल, खानिदिनु खानिदिनु, ल राख, ल। यतापट्टि चाहिँ पुरै ड्रागन फ्रुटहरू पनि रोप्नु भएको छ, धेरै छ ड्रागन फ्रुटहरू पनि, एकदम दामी राम्रो छ है। ल, अब यति भन्दै चाहिँ आजको भ्लग लगभग लगभग यहीँ पनि टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव, अब भ्युज आउँछ, लाइक कम्ती, कमेन्ट पनि कम्ती, साथीहरू एक लाइक चाहिँ दुःख सम्झेर भए पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।